गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले एउटा घोषणा गर्नुभएको छ। अब राजनैतिक दलका आडमा दबिएर रहेका सबै फाइलहरू एकैसाथ खोल्ने हुनुभएको छ। उहाँले सीबीआईसँग भेटघाट गरी राजनैतिक दलका आडमा अड्किएर रहेका, दबिएर रहेका सबै फाइलहरू खोल्ने घोषणा गर्नुभएको छ। साँच्चीकै खोलिएला त यी फाइलहरू? तपाईँलाई के लाग्छ? सबैभन्दा पहिले त कमेन्ट गर्नुहोस्। यति बेला चाहिँ गर्ने नै मन चाहे हुन्छ र मनदेखि नै मैले सत्य तथ्यहरूलाई बाहिर ल्याउँछु, राजनीतिक दलमा अड्किएका र अल्झिएका कतै ती फाइलहरूलाई बाहिर निकाल्छु भनेर मनैदेखि चाहना हुने भने अवश्य पनि असम्भव भने छँदै छैन। किनभने यति बेला ओमप्रकाश अर्यालज्यू स्वतन्त्र रूपमा हुनुहुन्छ। जेनजी आन्दोलनपछि यो व्यवस्थाको अन्त्य हुनैपर्छ। जेनजीहरूको माग पनि आखिर यही नै हो, सबैको छानबिन हुनैपर्छ र यदि दोषी हो भने उसलाई सजायको भागीदार हुनैपर्छ भनेर जेनजीहरूको मागलाई पुरा गर्नका लागि पनि ओमप्रकाशज्यूको यो कदम चाहिँ एकदमै सम्मानजनक छ र उहाँले गर्न चाहनुभयो भने कुनै पनि पार्टीसँग झुकाव रहने छैन। हिजोको गठबन्धन सरकार बन्दै गर्दाखेरि उहाँलाई हिजोका बनेका ती सरकारमा भएका गृहमन्त्री, मन्त्री, कुनै पनि पदका व्यक्तिहरूलाई अप्ठ्यारो हुन्थ्यो, किनभने आफ्ना पार्टी र अर्का पार्टी भन्ने जस्तो परिवेश आउँथ्यो। आज मेरो पालो भोलि तेरो पालो भन्ने हुन्थ्यो। बचाउ गर्न जरुरी थियो। तर यति बेला चाहिँ गृहमन्त्रीलाई कसैलाई पनि बचाउ गर्नुपर्ने अवस्था छँदै छैन र गर्न चाहेको खण्डमा 100मा 100% हुन्छ। र जेनजीहरूको माग पनि यही नै हो, दोषीलाई सजाय हुनै पर्यो, निर्दोषीलाई सजाय हुन हुँदैन भन्ने उहाँहरूको नारा पनि हो। पछिल्लो समय छानबिनको दायरामा सबैलाई ल्याउनु पर्ने जरुर छ र भ्रष्टाचारको अभियोगमा मुछिएका पनि खुलमखुला रूपमा दौडिरहेका हामी छरपष्टै देख्न सक्छौँ। मेरा पार्टीका तेरा पार्टीका भन्दै बचाएका व्यक्तिहरूलाई पनि जलजली आँखामा हामी स्मरण गर्न सक्छौँ। ती व्यक्तिहरू अब साँच्चीकै जेल जालान् त? तपाईँलाई के लाग्छ? तपाईँको विचारमा आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोला।